फुल कहिले दुई पटक फक्रिँदैन, जन्म कहिले दुई पटक हुँदैन। पाइन त हजारौँ मान्छे पाइन्छन् यो संसारमा, तर हजारौँ गल्तीलाई माफी गर्ने आमा बुबा कहिले पाइँदैन। बुबा जसको उपस्थितिको महसुस त कहिले हुँदैन, तर नहुनुको महसुस भने धेरै नै हुन्छ। बुबाको माया सित्तैमा पाइन्छ, त्यसैले होला मानिसहरू त्यसको सम्मान गर्दैनन्, मतलब गर्दैनन्। दुनियाँमा अरू सबै सम्बन्धलाई पाउन केही न केही मूल्य तिर्नै पर्छ। दुनियाँभरिको सम्बन्धमा बसेर पो थाहा भयो, आमा बुबा बाहेक आफ्नो कोही हुँदैन। जसले यो कुरा बुझेको छ ऊ सबैभन्दा भाग्यमानी हो, तर जसले यो कुरा बुझेर नि नबुझे जस्तो गर्छ ऊभन्दा अभागी कोही नहोला यो संसारमा। आफ्नो बोलेको तीर आफ्नो आमा बुबामाथि कहिले नचलाउनु, किनकि तिनै मानिस हुन् जसले हामीलाई बोल्न सिकाउँछन्। सधैँ आफ्नो बुबाको सम्मान गर्नु, किनभने बुबा त्यो रुख जस्तै हुन् जसको छायामा पुरै परिवार शान्तले बस्दछ। यदि कसैले सोध्यो भने यो नभन्नु कि मेरो आमा बुबा मसँग बस्नुहुन्छ, गर्वसँग यो भन्नु कि म मेरो आमा बुबासँग बस्छु। दुनियाँमा सबैले आफ्नो दुःख कसै न कसैसँग सार्छन्, तर बुबा मात्र यस्तो मान्छे हुन् जो आफ्नो दुःख कसैसँग नि साट्दैनन्।